ल नमस्कार। आज विजयादशमी पछिको पूर्णिमा 2082 सालको यो कोजाग्रत पूर्णिमालाई हामी पुकार्छौँ। हिजो पनि पूर्णिमाकै तिथि थियो, आज पनि छ। आज चाहिँ अन्तिम पूर्णिमाको पनि अन्तिम घडीमा छौँ। त्रिफला राष्ट्रिय पुस्तकालयको सभाकक्षमा छौँ र म आफ्नो परिचय दिन चाहन्छु। परिचयको क्रममा म प्रेम प्रकाश फलारी भनेर तपाईँहरू सबैले चिन्नुहुन्छ र यो पुस्तकालयको संस्थापक अध्यक्ष, यहाँको चौकीदार पनि हो र मैले निरन्तर रूपमा यो संस्थालाई चलाएको छु। र मेरो जन्म पाँचथर जिल्ला हो र म झापामा आएको 24-25 सालमा हो। लगभग म 22-25 वर्षको उमेरमा म झापा आएको। अहिलेसम्म म झापामै बस्छु। मेरो निवासस्थल धुलाबारी मोडदेखि अलिक तलतिरपट्टि भएडागी भन्ने ठाउँमा छ। तर अहिले मेरो मूल ठेगाना त्रिफला राष्ट्रिय पुस्तकालय नै हो। मेरो परिचय यहाँभन्दा धेरै नभनौँ। धन्यवाद। ल
नमस्कार, मेरो नाम खुसी पोखरेल र म चिनाकार 8 बिटाभट्टा र आज यहाँ हामी भजन कीर्तन गर्नको लागि यहाँ उपस्थित छौँ। धन्यवाद।
ल
मेरो रुल्कादेवी आएको। आज यहाँ एकदम रमाइलो भजन कीर्तन एकदम हुन्छ भनेर हामी आएका छौँ।
नमस्कार, मेरो नाम उषा पौडेल खतिवडा। म यही मेनापा 10मा बस्छु। आज हामी अब यो पूर्णिमाको हामी भजन कीर्तन गर्न भनेर आएका छौँ। यहाँ आशीर्वाद पनि पाइयो, आफूभन्दा ठुलाको आशीर्वाद पनि लिन आएका छौँ। म स्वर्गाश्रम आश्रमको भजन मण्डलीको सदस्य छु।
नानी नाम भन, नाम। नमस्कार, तिम्रो नाम,
मेरो नाम नयना घिमिरे हो।
घर कहाँ भन?
नमस्कार, मेरो नाम खिमकुमारी निरौला। मेरो बसोबासो पुरानो बसोबासो चाहिँ लामलागी, अहिले यहाँ नयाँ बसोबासो चाहिँ 10 नम्बर वार्ड। र यहाँ यही कोजाग्रत पूर्णिमाको टिका, दसैँको टिका सक्नको लागि आज भजन कीर्तन पनि गरौँ र सबैको आशीर्वाद लिन पनि लिउँ, दिन पनि दिउँ र सबै भजन कीर्तनमा रहौँ भनेर उपस्थित भएका हौँ।
ल अब
नमस्कार, मेरो नाम राधा घिमिरे हो। म स्वर्गाश्रम नेपालको जिल्ला अध्यक्ष र यस त्रिफला राष्ट्रिय पुस्तकालयको कार्य समितिको सदस्य पनि हो। र आज यो हाम्रो विजय दशमीलाई अब अन्तिम अन्तिम लक्ष्यमा लाँदै आज कोजाग्रत पूर्णिमाको आदान प्रदान शुभकामना सहितै साटासाट गरेर हाम्रा मान्यजन मेरा मामा प्रेम प्रकाश खलारीसँग उहाँको आशीर्वाद थाप्नको लागि हामी आज यहाँ उपस्थित भएका छौँ। र यो स्वर्गाश्रम नेपालको हाम्रो जुन भजन कीर्तन छ यो सत्सङ्गलाई पनि अगाडि बढाउँदै बढाउँदै लाने प्रयत्न गर्दछु। धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ सरस्वती चम्लागाई ओझा हो। मेरो घर पाँचथर हो। म अहिले बुद्ध चोक आएको छोला हराएर म तनावमा छु। भजन कीर्तन भेटेन होला।
अलिकति उता जानु बहिनी।
धन्यवाद।
यो उता जान, यो
नमस्कार, मेरो नाम चन्द्रकला पोखरेल हो। अहिले हाल म काँकाभिट्टा रमाइलो गाउँमा बस्दैछु। रमाइलो गाउँ 6 वार्ड नम्बर 6मा बस्दैछु। अहिले कीर्तन भजनको लागि यहाँ उपस्थिति हुन आइपुगेँ।
ल
धन्यवाद।
मेरो नाम दुर्गा पोखरेल हो। मेरो घर काँक्राभिट्टा 6 रमाइलो गाउँ। आज भगवान्को कृपाले गर्दा दाजुको आशीर्वाद त्रिफलामा पाइयो, यति।
पाइयो।
नमस्कार, मेरो नाम हो उदय अधिकारी। यहाँ आज त्रिफला पुस्तकालयमा भजन कीर्तन सहित आजको पूर्णिमाको अन्तिम दिन, अब क्या दसैँको अन्तिम दिन पूर्णिमाको दिन भनेर यहाँ यसो
त पनि जानु।
प्रसाद ग्रहण गरेर राखेर आशीर्वाद लिन भनेर आइयो। तर आशीर्वाद लिँदै पनि म चाहिँ भर्सक टिका लाउने यसपालिमा छुइनँ। त्यसले गर्दा यहाँहरूलाई आशीर्वाद दिने अर्थात् भजन कीर्तनमा रहौँ भन्दै आइएको छ।
कसको के को खस्नु भएको? तपाईँ जानु।
धन्यवाद।
ल अब हामी जसरी चाहिँ आज परिचय दिइसकेका छौँ, अब आफ्नो आफ्नो भाषण गरौँ।
नमस्कार, मेरो नाम चाहिँ चन्द्रकला भट्टराई र म चाहिँ यही त्रिफला राष्ट्रिय पुस्तकालयको एउटा स्वयंसेवकै कर्मचारी।
ए कमलाजी।
अनि आज यो पूर्णिमाको जागृत पूर्णिमाको दसैँलाई बिदाई गर्दै पूर्णिमाको दिन यहाँ स्वर्ग आश्रम भजन सत्सङ्ग यहाँ गर्नलाई हामी सबै भेला भएका छौँ। साथै हाम्रो बुवा त्रिफला राष्ट्रिय पुस्तकालयका संस्थापक श्री प्रेम प्रकाश खलारी भनेर हामीले चिन्ने बुवा, यहाँका अध्यक्ष बाबाको हातबाट पनि हामीले आशीर्वाद ग्रहण गरेका छौँ र सबैले अब कीर्तन गरेर आजको यो पूर्णिमालाई बिदाई गर्दैछौँ।
उता अब यहाँ चढाउनु अनि उता गर्नु नि त। ल तल चढाउनु। ल धन्यवाद। अब एकजना मात्रै हुन्छ, उहाँको परिचय। ल ल, उहाँ काँकरभिट्टादेखि हाम्रो उहाँ दिदीज्यू आउनुभएको छ र उहाँले यहाँ प्रसाद चढाउँदै हुनुहुन्छ। अब उहाँ बसेर हाम्रो भजनको आरम्भ हुनै लागेको छ। अब हामी चाहिँ के छ भने रमाइलो किसिमका एकदम
यो रोकिदिउँ नि।